हेलो यार नमस्ते, म सन्देश लामिछाने। यतिखेर चाहिँ म रोटी पकाउँदैछु, आमाले सिकाउँदै हुनुहुन्छ। आमा यसरी हो, स्वाइँ हो,
हो त्यसरी हाल। पुरा हात होला है। कोही भएन बाबु, भएन, ठुलो हो,
पकाउनु। अब एक दुईचोटिमा हुन्छ होइन, रोटी एक दुईचोटिमा हुन्छ।
ठुलो हो भएन। कहिले ऊ हालेर देखाएको
छोराले पकाएको रोटी त राम्रो छ है भाइ, हाम्रो छोराले पकाएको रोटी
ल अब हुन्छ
पकाइछिन्।
टिङ।
सानो चुच्चो चुच्चो गरी हाल्नु
अब हेर्नुहोस्, अब मेरो चुटो हात पर्छ नि त।
थोरै हाल क्या, धेरै भयो कि पिरो।
हो हो, अब हेर्नुहोस् है,
हो, चुटो चुटो पारेर हाल।
थोरै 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 हेर्नु है।
गीत भन्ने अरे।
उहाँ राजमास्टरको बाको भएर
ल
भएन रोटी पक।
हेर्नु हेर्नु, अब मिलाउँदैछु, मिलाउनु है। खै पकाउनु बिस्तारै यस्तो हुन्छ, पहिलो सिक्दाखेरि गाह्रो हुन्छ। मैले जस्तो जाने त्यस्तै हो। यो मेरो रोटी मैले जस्तो बनाउन कसैलाई नै आउँदैन, किनभने म हेर्नु।
एकदम नौलो प्रविधिको रोटी।
ल ल है त, ए त्यो मिलाउने ड्राइभर पनि चाहिँदो रहेछ, यो खलासी मात्र भएर हुँदैन रहेछ, स्टियरिङ हान्न पर्ने रहेछ होइन।
त्यहाँ पहिले हो भरिकन हाल न,
अनि गाडीमा ड्राइभर नभए खलासी नभए ड्राइभर मात्रै बस्छ त मरा।
ल पख्नु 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 है।
नातिकन बिस्तारै हो, बिस्तारै हाल न,
यस, यो राम्रो भएको, अब राम्रो हुन्छ। हेर्नु, ए ताली बजाउने कहाँ भन्थ्यो नि यहाँ यो। अब म हेर्नु चाहिँ म दुई
थोरै थोरै पिरो क्या, धेरै हाल्नु भन्दा धेरै धेरै हाल के, सर्लक्कै निहुराउने हो कि।
ल हेर्नु है, हेर्नु है,
ल है मेरो छोराले पकाएको रोटी
बिस्तारै हाल न,
ल हेर्नुहोस्, यहाँ देखाइदिनुहोस् आन्टी, हेर्नुहोस्
हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्
बिस्तारै हाल न, बिस्तारै हाल न।
है।
ठुलो हो क्या,
ल
हेर्नुहोस् है गाई, हेर्नुहोस् हाम्रो छोराले पकाएको रोटी।
ल यतिमा हाल्नु।
हेर्नुहोस् है गाई हो, अब अलिकति
ल है, म सिक्दै पनि छु वास्तवमा चाहिँ। ल हेर्नुहोस् है, हेर्नुहोस्, अब म राम्रै हालिदिन्छु नि अब एक दुईचोटि होइन।
बिस्तारै नातिकन हाल न।
अलिक पुरै ढल्काउनु भयो कि अन्त हो त्यसरी।
ल अब त अब पछि
थियो छोरा अहिलेसम्म पकाइहालेको थियो
थियो एक दुईचोटि होइन, अब पकाउनु परेको थिएन जिन्दगीमा, अझ ठुलो भयो है, पकाइदिन्छु।
ठुलो भयो, छिटो छिटो
यो हाम्रो छोराले पकाएको रोटी हर्किरहनु पर्ने, हामीलाई केही आउँदैन।
यहाँ व्रतबन्ध मेरो भतिजको व्रतबन्ध छ होइन, व्रतबन्धमा चाहिँ पकाउने कोसिस पनि गरिरहेको छु। यहाँ अरू त लानु आन्टी, पल्लो गाउँतिर लानु त कत्रो रहेछ यो कराई नै ठुलो रहेछ कि, कराई नै
बटारे कान्छाले रोटी पकाएको अलिक ठुलै भयो।
होइन। म यस्तो क्या, म ठुलै रहेछु कि, मेरो मन ठुलो रहेछ भन्ने थाहा पाइयो। सानो सानो किन खाने, खाना आउने झ्याम्मै एउटा खाइसक्यो अगाउ न,
सानो हाल, छोटो छोटो
सानो हाल्ने हो नजानेर आमा, मैले जाने भए त सानो हालिहाल्थेँ।
यो रोटी बनाउनु भने सबै गानामा बसेको
ल हेर्नु हेर्नु हेर्नुहोस् है, हेर्नुहोस् है, सानो हेर्नु हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है दर्शकमान, दर्शकबिन
दर्शकबिन मैले पकाएको रोटी हेर्नुहोस् भन।
हो। अब हेर्नुहोस् हेर्नुहोस्, अझ ठुलो भयो।
ए ल दामी है, दामी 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 दामी। कोही ठुलो हुन्छ कोही सानो हुन्छ, के थाहा त।
अब होइन एकछिन त पाउनु, तपाईँहरूलाई पनि साथ दिँदैछु। अब मैले यो धेरै पछि, एक वर्षपछि पकाएको यो, ठ्याक्कै मैले स्याङ्जामा गएको बेला पकाएको थिएँ आमा।
सानो पकाएको थियो त्यो बेला राम्रो थियो।
अहिले अब यो बानी नै छैन, अनि जिन्दगीमा पकाउनु परेको थिएन। अब है
सानो हाल न।
तातो अझ ठुलो भयो, यो त ठुल्ठुलो हुँदो रहेछ।
दाइ भयो।
पहाइ पहाइ बाबु हेर, म एउटा राम्रो रोटी नपकाए त मेरो बेजतै छ। यहाँ सबैजना आमाहरूले सिकाए, म आमाको हातबाट।
सानो हाल, सानो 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 सानो।
ल यो सानो छ, यो सानो छ, फेरि ठुलो हुँदो रहेछ होइन, कराई ठुलो छ नि त
होइन, साह्रै सानो घुमाउनु भयो नि त।
अहिले त भने जस्तो पकाएको छ बाबु।
होइन त।
कति सिपालु भयो
यो हेर्दाखेरि त यो विश्वकै यसले गिनिज बुकमा नाम लेखाउँछ जस्तो लाग्छ यो रोटीले।
यो चाहिँ धेरै राम्रो भयो, यो धेरै राम्रो।
यो त हेर दामी,
ल यहाँ हेरेर आउनुहोस्, कस्तो रोटी पकाउनु भने यस्तो रोटी देखाउँदैछु मैले। ए ल बिहार ठुलो भयो, सानो हेर्नु है त आमा, हेर्नु है, नजानेर क्या आमा, म तै पनि भाइको हेर्नु हेर्नु है।
साह्रै ठुला भयो। सानो हाल, हाल त मेरो छोराले।
हो हो, अहिले
यस यस दामी निकाल्ने है।
हालेको मैले एउटा मात्रै हाल्नु।
सानो हाल दामी हुन्छ।
अब सानो मैले अब बुझेँ, ल बुझेँ।
अब यत्रो आमाहरूले
अलि मोटो छोटो।
ल हेर्नु हेर्नु है,
अलि मोटो छोटो के हो भयो अब।
ल हेर, अब भने जस्तो जस्तो भने त्यसै हालेन त।
मरिहाल्यो, पोल्दो रहेछ यतातिरबाट पोलेरै हो यो रियली। यो एउटा दाजुभाइ कोही मोटा कोही पातला हुन्छ नि, यस्तै हुन थाल्यो।
दुब्लो पातलो
ल हेर्नु चाहिँ म साँच्चै राम्रो हालिदिन्छु। ल तपाईँहरूकै अगाडि राम्रो रोटी पकाउनु सक्ने
धेरै भयो क्या अन्त, पिरो धेरै भयो अन्त कहाँ मिल्छ भने त।
एक गाडु मात्रै राख न बाबु, एक गाडु।
एक डाँडो हो।
अँ
ल है त,
ल है हाम्रो सम्झेले पकाएको रोटी नि। ल हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
यो ए आमा डर्टी भयो या कुपोषण
अझ राम्रो त देखाउनु पर्ने।
राम्रो डराएर डुबाइदियो
यो त डढेछ भाइ, काँडै भयो।
त्यसलाई चाहिँ कुपोषण लाग्यो दाइ।
त्यसलाई। अब हेर्नु चाहिँ राम्रो सर्ट है आमा, हेर्नु है,
ल ल ल डढिसक्यो त्यो।
तेल जडिसक्यो स्यालफेल गर्दा गर्दै।
त्यही त, अब हाल दुई तिन त हाल्नु पर्ने, एउटा फेरि हाल्यो।
रोटी त दामी हाले।
कोही राम्रो हुन्छ कोही अब है
हो हो भयो ल।
हो त्यहाँ छिटो नडराइ हाल न, उतै हाल न, उतै हाल, त्यो यसो हटाउनु न, उतै हाल्ने हो नि अन्त।
तिनवटा हाल नखोज न, तिनवटा हाल नखोज।
दाइ यो चाहिँ सबैभन्दा बेस्ट है अहिलेको।
हटाउनु हटाउनु।
हालिरह्यो हुन्छ, उता उता सार्ने हो के।
हालिरहनु भन्दा नि भर्खर सानेर भात
ल उता मरिहाल्यो त्यहाँ, ओभरट्याक भयो, जोडियो। अब म सुई सुई हालिदिन्छु नि।
एक्सिडेन्ट पऱ्यो त्यो त बारे एक्सिडेन्ट पऱ्यो।
ल हेर्नु,
कसरी सुइसुइनाले हामीले फर्काउनु भ्याउनु पऱ्यो नि।
जान्नु पऱ्यो नि त छिटो।
यहाँ डढिसक्यो त।
मलाई कति गाली गरेको थियो सबैले, हेर्नु त, हेर्नु मेरो आमाले गरे फेरि
कसले गाली गरेर मैले गरेको छैन नि त। झन् त्यसरी हाल छोरो भनेको थियो। कस्तो राम्रो जोडी हो यी। जोडी हेर है, रोटी पनि जोडी हुँदो रहेछ।
डढो दिइ डढो। खिचिङ खिचिङ भिडियो
रोटी पनि जोडी हेर्नु।
रमिले
त्यो एक महिना अगाडि एउटा पछाडि भयो। ट्विन्स ट्विन्स, ल हेर्नु ट्विन्स ट्विन्स हेर्नु है ट्विन्स।
इङ्ग्लिस बोल्नै खप्नु भएन।
ल ल यो पनि राम्रो बनाएँ है। ए यो त जा एकछिन जान्छु। अब मैले अहिले हात परेको थिएन,
के भन्दा चाहिँ आउँदैन।
मलाई गीत भन्दा चाहिँ आउँदैन, मेरो आमाले भने सही हो। म हालिदिइहाल्छु। ल टुई टुई हेर्नु है। अब रोटी कसरी पकाउने भन्ने कुरो म तपाईँहरूलाई सिकाउन थाल्छु अब।
निकाल्न नि भ्याउनु पर्यो।
निकाल्न पनि भ्याउनु पऱ्यो, फर्काउन पनि भ्याउनु पऱ्यो।
ए हो र,
अझै ठुलो भयो बा,
हालिरहेर त कहाँ भयो काम त।
ए ठुलो पकाउनु चाहिँ नहुने रहेछ होइन, ठिक्क ठिकै
राम्रो भएको छ रोटी त।
हेर्नु त्यहाँ राम्रा राम्रा रोटी हाम्रो छोराले जानिसकेको छ भाइ।
जानिहाल्छ नि।
सानो थियो भाँडा न।
ल है त, ल है त, यत्रो राको आउँदो रहेछ,
बोल्छ अनि त्यही हो, सहिलो हुन्छ रोटी।
गाह्रो रहेछ यार। यो राम्रो भयो है, अझ ठुलो भयो हो आन्टी।
अझ ठुलो
ए हरि, के अरे आन्टी, के अरे भाउजू,
लास्टमा छोडिँदाखेरि पिठो चट्ट काट्नु अनि फेरि
ठिकठाक भयो अहिले।
अब भएछ। काट्दाखेरि पिठो अलिकति चट्ट गर भने धेरै छोडियो भने त्यो छेउको यसो गर्नुपर्छ, सैँटिनुपर्छ।
यस्तो मरिहाल्यो होइन। बिहारी अलिकति बिहारी छ, मलाई थाहा भाउजूले भने जस्तो मिलेको छैन क्या। लास्टमा अलिक काट्न आएन क्या, सबै आयो काट्न आएन, हतियार अलिक लागिरहेको छैन है। पख्ने भने भैँसी लागेन। हेर्नु चाहिँ,
पिठो चट्ने पऱ्यो।
हेर्नु चाहिँ, हेर्नु चाहिँ, हेर्नु चाहिँ।
पिठो लिएर गयो गएछ सानी।
ल चैट
ल आमा तपाईँ पकाउनु त, आमा पकाउनु, आमाले पकाएको पनि देखाउँछु ल। म आमाले कसरी पकाउँदो रहेछ है जानकारी दिनुहोस् है। ल तपाईँले मलाई धेरै सिकाउनु भयो, कस्तो रहेछ म बुझ्छु है। आमाबाट सिक्न पाइन्छ नि त।
अहिले चाहिँ नहुने होला।
हुन्छ पिठो राम्रो।
ए अब बिहार भयो, आमाले बिहार जस्तो छ।
साह्रै सानो भयो क्या।
अब छोरो के सब्रिनु कसलाई छैन।
ए त्यो त के गुन्द्रुक, त्यो गुन्द्रुक
अनर्स भएछ।
म अलिक सानो बनाउँछु।
ए अहिले निकाल्यो आमाले, राम्रो भयो, यो राम्रो भइसक्यो दामी यार।
ल दाइ कसरी बनाउनु जान्नुभयो?
ओ my God यार, राम्रो रहेछ त आइडिया त। तर गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ वास्तवमा। रोटी जति पकाएर कम कम खान सहिलो छ नि, त्यो गाह्रै छ। हात पोल्नेदेखि लिएर यहाँ बाफ गर्मी होइन, एकदम त्यो कुरालाई सहेरै गर्नुपर्ने छ। विशेष गरी चाहिँ यहाँ आमाहरू पनि हुनुहुन्छ, म बिस्तारै दृश्य पनि देखाउँछु। यो रोटी आमाले टुक्रो टुक्रो एकदम राम्रो रोटी बनाउनु भयो यार, नाइस यार, यो त दामी। यो रोटी त देखाउनु आँच। ए मेरो आमा त त्यति खुब पाउँछु
जाने कुरा जसले पनि जाने यतिको
होइन यार, दामी। यतिको जाने भए त म तपाईँले जाँदा छोराले जानेन। दामी। ए गयो गयो हिँड्यो सहित भयो त्यो
अहिले रोटी एकदम लुलो भएको त।
दामी।
भित्रै आएको त्यो त भित्रै आयो।
वास्तवमा यहाँको दृश्यलाई पनि देखाउन चाहन्छु। यहाँ चाहिँ 21 पाथी रोटी बनाएको, 21 पाथीको रोटीहरू यहाँ मात्र होइन, डोका डोका छ।
पिठो हालेर आयो, कस्तो मिठो भएको अरे अहिले रोटी।
यहाँ खाना आउनेलाई पनि यहाँ हेर्न सक्नुहुन्छ। एकदमै धेरैभन्दा धेरै ऊ देखाउन सकिन्छ। मैले अलिकति उ गर्न नखोजेको र यसलाई चाहिँ म यहाँ आज यहाँको यहाँ स्थितिहरू के छ त यहाँ आमाहरूको पनि यहाँ जानकारी दिन्छु। यो पुरीहरू हेर्न सक्नुहुन्छ, यो पुरी हेर्नुहोस् त यहाँ कति पाथीको भने मैले बुझेँ। अब फेरि पुरी कति 20 केजीको त पुरी मात्र। ए अर्को हेर्नुहोस् यहाँ, अर्को यहाँ टोली रोटी पकाउनु टोली हेर्नुहोस्। अलिक राम्रो पकाउनुहोस् है, मैले जस्तो अरे के कान्छीलाई आउँछ। ए कान्छीले दामी गर्दो रहेछ यार। ल यो मेरो बहिनीले गरे हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ओइ नाइस।
ल
साँच्ची यहाँ सहिलो है क्या हाल्न यहाँ?
यहाँ
यो ठाउँ सहिलो हो नि यहाँ। त्यो काली कान्छी एकचोटि छोड त, एकचोटि यसले फाल्छ,
बसेर हाल्न दिएन, बसेर हाल्न दिएन।
एक छोड छोड त।
दाइलाई
पख यहाँ म यो ठाउँ चाहिँ अलिक सहिलो हो जस्तो लाग्यो अब है।
चिपेरै पकाउनु पर्छ। हाल्नु हाल्नु। होइन सहिलो होइन, ठाउँ सहिलो होइन।
अलिअलि आउनु त आयो पारा त है, रोटी जस्तो देखिहाल्यो भइहाल्यो। यहाँ नि हाल्यो आन्टी
खाली राख्ने नै होइन, हालो भन्ने होइन, लैका लैहाल्ने हो।
हो।
पिठो हाल्नु न, पिठो पुगेन।
त्यसो पिठो नहाल्नु पऱ्यो भने त म हाल्दैन, यो सहिलो हुँदो रहेछ। यो पिठो सिटो
गरेर हालिदिए
वास्तवमा मेरो भति
मारे।
तान्नु तान्नु ढिलो भयो, ढिलो भयो।
बनाए पिठो भयो त ढेलाको हालिदियो कि माथि त्यो ढिका हाल्नु
कहाँ गयो?
ल छिटो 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 ल्याएन।
यो पानी के पानी हो? पानी धेरै नहाल है,
पानी धेरै नहाल्नु, पानी पछि थप्छन्।
ल्या ल्या भने टाइट जलो।
पकाउने कोसिस गरिरहेको छु।
पानी
मेरो अलिक ठुलो हुँदो रहेछ है आन्टी, तेरो ठुलो भएको सानो
अनि त्यो टाउका पनि धेरै राखिस् के तैँले, त्यो थोरै राख्नुपर्छ। हो त्यसरी, हो त्यसरी।
होइन। जाने जीवनमा दोस्रो चोटि पकाएँ मैले यसलाई।
नहाल कमला यति हालौँ
एकछिन एकछिन सिधै गयो भने जान्छु कि हाल्यो।
जान्छ जान्छ।
अब चटक्क बनाइन्छ है।
एकछिन अब एकछिन झ्याप झ्याप हालेर हिँड्नु पऱ्यो कि हामी,
ल मैले यति नै गरेँ।
एकछिन झ्याप झ्याप हालेर हिँड्नु पऱ्यो।
अब यहाँ आमाहरू यहाँ सबै जान्नु भएको छ। मैले सिक्दाखेरि होइन, मैले आमालाई गाह्रो भएको भनेर सहयोग गर्नु खोजेको, त्यति राम्रो गर्न सकिनँ। यस्तै छ आमाहरू गफ गफ नछोड्नुहोस् है, कन्टिन्यू गफ रमाइलो भइरहेको छ, आराम छ। दुःख पीडा यस्तै छ। रोटी के खानुहुन्छ कि
म माइली आएर कराएको नि।
कला हो, आराम छ नि।
धेरै गाउँ के आउँछ?
बेलुका काम बेलुका फेरि चाहिन्छ होइन। रमाइलो छ यहाँको माहौल, एकदम रमाइलो छ। यो चाहिँ अब यो माहौललाई चाहिँ मैले के छ आमा, ठिक छ?
सेल पकाउने।
केल पकाउने चाहियो हो। ल है ल है ल है, ल यता यता। यति भन्दै आजको लागि हाम्रो रोटी पकाउने कार्य चाहिँ यहीँ सकियो। यो भतिजको व्रतबन्धमा यस रोटी पकाउने कार्यलाई चाहिँ मैले यहाँ स्थगित गर्दै बिदा भएँ। अब बाँकी कुरा पछि भिडियोमा है त। हस्, नमस्ते।